घरमा एकोहोरोपन हुनु अनि खानेकुरामा झगडा पर्नु, खाने बेलामा झगडा पर्नु, टोलाएर बस्नु, दिमागमा धेरै कुरा खेल्नु, एकोहोरोपन हुनु, बिर्सिने कुरा धेरै हुनु, रुन मन लाग्नु, कसैको याद धेरै आउनु, नचाहिने कुरा मनमा धेरै खेल्नु, अनुहार कालो रातो पहेँलो हरियो चेन्ज भइरहनु, मर्न मात्रै मन लाग्नु, हिक्मत कम हुनु, आफ्नो शरीर आफैलाई भारी बोझ हुनु अनि गनाउनु, धेरै गर्न खोजेको काम बिग्रिनु, बिरामी भएको भई एउटा रोग हट्यो अर्को आउँछ, अर्को रोग हट्यो अर्को आउँछ, दाजुभाइमा मिलाप हुँदैन, झै झगडा भएको भइ गर्छ र मनमा कहिले पनि शान्ति हुँदैन, काम्नी आएको आइ गर्छ, जिउ शरीर डराउँछ, मुटु ढुकढुक गर्छ अनि कोहीदेखि डर लाग्छ अनि एकोहोरोपन हुन्छ, बौलाउने मन लाग्छ, टोलाउन मन लाग्छ अनि छोराछोरी धेरै।